दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। खारेजीमा परेका ट्रेड युनियनका भवन कतै पार्टी अफिस, कतै हटाउनु पर्ने क्यान्टिन। श्रीमानको कृत्य औँठोछाप गरी 50 लाख ठगी गर्ने श्रीमतीसहित यी व्यक्तिहरू पक्राउ। पुटिनले भने इरान युद्धले हामीलाई कठिन परिस्थितिमा लग्यो। भागेर सिंगापुरमा लुकिरहेका शेरबहादुर देउवा र आजुनाडा देउवाले रेड कर्नर नोटिस जारी। अब नेपाल फर्काउने तयारी, कहिले पक्राउ गर्दैछ त सरकार? सार्वजनिक सेवा प्रवाहलाई मर्यादित बनाउन देशभर सरसफाई सप्ताह मनाउने बालेन सरकारको तयारी। सगरमाथा आरोही गाइड विजयको लेक लागेर मृत्यु। घान्द्रुकलाई एक फन्को, कस्ता विश्वविद्यालयलाई बनाउन चाहन्छन् बालेन सरकार? वैशाखमा मात्रै लापरवाहीपूर्ण सवारी साधन चलाउने 31वटा अनुमति पत्र निलम्बन। नवराजको जिकिर। मानव सेवा आश्रमको महायज्ञमा रु 3 करोड रुपियाँ बढी सङ्कलन। नेकपाका नेताहरूको जिम्मेवारी हेरफेर, राष्ट्रिय हित सुरक्षामा मोहर। सरकारको अवैध घर भत्काउने नीति विरुद्ध देशभर एकजुट हुन हर्कराज राईको आह्वान। स्वच्छ प्रशासनको नयाँ संकल्प गर्दै वैशाख 28 गतेदेखि सरसफाई सप्ताह मनाइने। एसी नतिजा मंगलबार सार्वजनिक गर्ने तयारी। मेची राजमार्ग माईखोला राजदुवाली खण्डमा शास्ति उस्तै दुई युवा उम्मेद्वार र सांसदहरूलाई यस्तो प्रश्न। राजसभाले आज नीति मन्थन कार्यक्रम गर्दै। सपना प्रधान मल्ललाई सुझाव, भाषण गर्नु छ भने राजीनामा गरेर एमालेमै फर्कनु। जेनजी आन्दोलनमा प्रहरी बीट जलाइयो। अहिले नागेश्वर मन्दिरबाट करिब 10 लाख चोरी। दलले बुझाएन निर्वाचन खर्च विवरण, एमाले गरेन सार्वजनिक। फिल्म मालती मङ्गलेबारे प्रतिक्रिया बुझ्न कलाकार लिएर हल पुगे रामकृष्ण ढकाल। सार्वजनिक सेवा प्रवाहलाई मर्यादित बनाउन देशभर सरसफाई चल्ने। फिल्म हलमा दर्शक भेट्दै मालती मङ्गले ओपनिङलाई लिएर उत्साहित रामकृष्ण ढकाल। दर्शकबिन, अब भने पुरा समाचार। बालेन्द्र शाह नेतृत्वको सरकारले एकै झट्कामा देशभरका सम्पूर्ण निजामती स्वास्थ्य सेवा र संसद सेवाका कर्मचारी ट्रेड युनियन खारेज गरिदियो। अध्यादेश मार्फत युनियन खारेज भएसँगै वर्षौंदेखि युनियनको नाममा भोग अधिकार पाएका जग्गामा बनेका आलिशान भवन, कार्यकक्ष र सवारी साधन फिर्ता गर्न युनियनहरूले बनाएका ती भवनहरू कस्ता छन्, अहिले के भइरहेको छ, के ती भवनहरू सरकारले फिर्ता पाइसक्यो त? आज हामी ती सबै प्रश्नको जवाफ लिएर आएका छौँ। वैशाख 22 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सचिव स्तरीय निर्णय गर्दै सम्पूर्ण मन्त्रालय, विभाग र निकायहरूलाई परिपत्र गर्यो। त्यसमा प्रष्ट भनिएको छ, युनियनका कार्यालय बन्द गरी त्यहाँ उपलब्ध गराइएका भवन, कार्यकक्ष र सवारी साधन फिर्ता लिनु र कर्मचारीले तोकिएको काममा खटाउनु। लगत्तै वैशाख 23 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत श्रम तथा व्यवसाय जन्य विभाग सुरक्षा विभागले 12वटा राष्ट्रिय स्तरका युनियनको दर्ता खारेज भएको औपचारिक घोषणा नै गरेको थियो। खारेजीमा पर्नेमा 8वटा निजामती कर्मचारीका र 4वटा स्वास्थ्य तर्फका युनियन रहेका छन्। निजामती सेवा ऐन 2049 दफा 53 को उपदफा 2 बमोजिम दर्ता नम्बर 114 रहेको नेपाल निजामती कर्मचारी संगठन लगायतका विभिन्न संगठनहरू खारेजीमा परेका छन्। तर दर्ता खारेज भए पनि युनियनले चर्चेका करोडौं मूल्यका भवनहरूको अवस्था के कस्तो छ, त्यसको ग्राउन्ड जिरोबाट बुझ्दा बबर महल स्थित यो चारतले भवन हो। नेकपा एमाले निकट विघटित नेपाल निजामती संगठन कर्मचारी संगठनको भवन अर्को एउटा अन्तर्राष्ट्रिय संस्था बोर्डमा पनि झुन्डिएको छ, जुन सम्भवतः भाडामा दिएको हुन सक्छ। भदौ 24 को जेनजी आन्दोलनमा तोडफोड र आगजनीको शिकार भएको यो भवन अहिले हरियो तिरपालले छोपिएको छ भने मूल ढोकामा ताला झुन्डिएको छ। अहिले त्यो भवनमा गेट बाहिर नै ताला लगाइएको छ, भित्र पनि मूल ढोकामा नै ताला लगाइएको छ। भदौ 24 गते जेनजी आन्दोलन उक्त भवनमा आन्दोलनकारीले तोडफोड गर्नुका साथै आगजनी गर्न लुटपाट समेत गरेका थिए। भवनको मर्मत सम्भार भएको छैन। दोस्रो र तेस्रो तल्लालाई हरियो तिरपालले छोपिएको छ। उक्त विघटित संगठनका निवर्तमान अध्यक्ष भवानी नेउपानेले दाहालका अनुसार तत्कालीन अवस्थामा नियमसंगत तरिकाले भोग अधिकारबाट प्राप्त भएको जग्गा हो त्यो। देशभरिका लगभग 40,000 सदस्यहरूबाट लेबी उठाएर केही अन्य सहयोग जुटाएर पनि नपुग्ने भएपछि थप पैसा लाग्दा आफूले एक एक महिनाको तलब पनि दिएको उनले बताएका छन्। सामान सार्नका लागि सरकारले केही समय देला कि भन्ने आशामा उनी छन्। कुनै पत्र आउँछ कि भनेर आफूहरू प्रतीक्षामा रहेको उनले बताएका छन्। विभिन्न ट्रेड युनियनका भवनहरू खाली गराउने सरकारले तयारी गरेको छ। उता श्रीमानको हस्ताक्षर र औँठाछाप कृत्य गरी जग्गा धितो राखेर बैंकबाट ऋण लिई ठगी गरेको आरोपमा कास्की प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायक निरीक्षक डीएसपी हरिबहादुर बस्नेतका अनुसार पक्राउ पर्नेमा पोखरा महानगरपालिका 30 ढुङ्गे पानी बस्ने 44 वर्षीय बन्ती साई र सुर्खेतको चौकुने गाउँपालिका 4 घर स्थायी हाल पोखरा 10 बुद्ध चोक बस्ने 44 वर्षीय भद्रबहादुर थापा मगर रहेका छन्। इलाका प्रहरी कार्यालय सिसुवा कास्कीबाट खटिएको टोलीले उनीहरूलाई वैशाख 25 गते पक्राउ गरेको छ। प्रहरीका अनुसार पाटन बस्ने 52 वर्षीय मोहनबहादुर साईको नाममा दर्ता रहेको पोखरा 30 स्थित कित्ता नम्बर 2444 र कित्ता नम्बर 2447 को जग्गा श्रीमती बन्ती साई र भद्रबहादुर थापाले मिलोमतोमा धितो राखेका थिए। उनीहरूले जग्गाधनी मोहन बहादुरको नक्कली सहीछाप तयार गरी सिद्धार्थ बैंक लिमिटेड तालचोक शाखाबाट 50 लाख रुपियाँ ऋण लिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको सूचना अधिकारी बस्नेतले जानकारी दिनुभएको छ। आफ्नो मन्जुरी र जानकारी बिना जग्गा धितो राखेर ऋण निकालेको थाहा पाएपछि पीडित मोहन बहादुर साईले प्रहरीमा जाहेरी दिएका थिए। सोही जाहेरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको कास्की प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनालाई कास्की जिल्ला अदालतबाट ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी मुद्दामा 5 दिनको म्याद थप गरी इलाका प्रहरी कार्यालय सिसुवाले घटनाबारे थप अनुसन्धान जारी राखेको डीएसपी बस्नेतले जानकारी दिनुभएको छ। त्यस्तै उपत्यकाका विभिन्न स्थानबाट चोरी भएका मोटरसाइकल, बाइक ट्राफिक प्रहरीले नियन्त्रणमा लिएर सम्बन्धित सवारी धनीलाई जिम्मा लगाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आइतबार बग्गी खानामा सवारी साधनलाई मोटरसाइकल बुझाएको छ। आज 65वटा दुई पाङ्ग्रे सवारी साधन सम्बन्धित धनीलाई फिर्ता गरिएको छ। 2 दर्जन भन्दा बढी मोटरसाइकल उपत्यकाका विभिन्न स्थानमा बेवारिस अवस्थामा फेला पारेर धनीलाई बुझाइएको ट्राफिक प्रहरी प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक नवराज सुवेदीले जानकारी दिएका छन्। चोरी भएका मध्ये एउटै बाइकको 19 लाख रुपियाँसम्म मूल्य पर्ने अपिल्ला कम्पनीको थियो। धेरैजसो काठमाडौँ उपत्यकाबाट पल्सर बाइक चोरी हुँदै आएको अधिकारीले बताए। चालु आर्थिक वर्षमा मात्रै काठमाडौँ उपत्यकाबाट 2026वटा सवारी साधन चोरी भएको निवेदक ट्राफिक प्रहरीमा परेको थियो। जसमध्ये 534वटा फेला पारी 445वटा सम्बन्धित धनीलाई जिम्मा लगाइएको छ। चोरी भएका तर मुद्दा चल्ने देखिएपछि ट्राफिक प्रहरीले 26वटा मोटरसाइकल र 38वटा मानिसहरूलाई सम्बन्धित प्रहरी वृत्तमा पठाएको एसएसपी अधिकारीले जानकारी दिएका छन्। उता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले निवर्तमान सभापति शेरबहादुर देउवासँग पछिल्लो समय संवाद हुन नपाएको बताएका छन्। धनगढीमा शनिबार भएको कार्यक्रममा बोल्दै उनले भने, पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवाको सन्दर्भमा केही कुरा उठाउनु भएको छ। उहाँ स्वास्थ्य लाभ गरिराख्नु भएको छ। म स्वास्थ्य लाभको कामना गर्छु। पछिल्लो समय कुनै संवाद हुन सकेको छैन। पक्कै पनि कुनै समयमा संवाद होला। निवर्तमान सभापति शेरबहादुर देउवा पार्टीको संस्थागत सम्बन्ध र सम्मान रहने पनि उनले बताएका छन्। गत चैत्र पहिलो साता देउवा सिङ्गापुरबाट हङकङ गएको उनको सचिवालयले बताएको थियो। उपचारको सिलसिलामा उनी हङकङ गएको पनि उनको सचिवालयको भनाइरहेको थियो। अहिले नेपालबाट रेड कर्नर नोटिस जारी गरी शेरबहादुर देउवा र आजु राणा देउवालाई पक्राउ गरेर ल्याउने सरकारले तयारी गरेको जिकिर गरिएको छ। प्रहरीसँग इन्टरपोलसँग कुराकानी चलिरहेको बताइएको छ। उता कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल यति बेला बालेन्द्र शाह नेतृत्वको सरकार विरुद्ध सार्वजनिक रूपमै मुखर बन्न थालेका छन्। उनले हिजो कानुन व्यावसायिक दिवसको अवसरमा दिएको अभिव्यक्तिलाई नेपालको न्यायिक इतिहासमै आक्रामक मानिएको जानकारहरूले बताएका छन्। सपना वरिष्ठताको हिसाबले प्रधान न्यायाधीशको पहिलो र स्वाभाविक दावेदार थिइन्, तर प्रधानमन्त्री बालेन्द्र शाहले अध्यादेश मार्फत संवैधानिक परिषदको कानुनमै छेडछाड गरेर सपनाले पाखा लगाइदिएर चौथो नम्बरको मनोज कुमार शर्मालाई प्रस्ताव गरे। संवैधानिक परिषदको उक्त निर्णयले सपना प्रधान न्यायाधीश बन्ने सपना ओइलाएको छ। यसैको आक्रोश हिजो उनले कानुन दिवसको अवसर कार्यक्रममा राष्ट्रपति र उपराष्ट्रपतिलाई साक्षी राखेर पोखेका छन्। कतै अख्तियार विधिको प्रयोगको बहानामा संवैधानिक सर्वोच्चता, स्वतन्त्रता र न्यायको सार्वभौम सत्तामा यसका आधार र प्रत्याभूतिहरू शिथिल र अकर्मण्य बनाएर आज्ञाकारी न्यायपालिका र कानुनी राज्यको असमान प्रयोग जग बसाल्न त प्रयास भइरहेको छैन। न्यायको अन्तिम गन्तव्य बनाउनुको साटो आफ्नै स्वार्थहरूको संरक्षण गर्न मुकुण्डो बनाउने कुत्सित प्रयास त लागिरहेका छैनौँ भन्ने प्रश्न उठेको छ। आगामी दिनहरूमा कुनै कारणले पनि कुनै परिस्थितिमा सौदा गर्न नमिल्ने न्यायको प्रतिस्थापन गर्न सर्वकालीन आवश्यकताको विरुद्ध यो वा त्यो कारण बनाएर धराप थाप्ने दुष्प्रयासलाई सहन वातावरण निर्माण होला भन्ने डर पनि उठिरहेको छ। यदि यस्तो प्रवृत्तिलाई संवैधानिक प्रशासनिक संरचनामा प्रक्रियाको कुनै पनि स्थितिमा गाह्य सह्य वा प्रतिरक्षात्मक स्थितिले काम गर्यो भने, तत्कालको आफ्नो शक्तिको उन्मादमा सहन वा पुष्टि गर्न खोजियो भने पनि यो यसको अनिश्चयता बुझ्न सकिनेछ। एउटाले खाने बाघले अर्कोलाई नखाला भन्न सकिँदैन। संविधानलाई यथास्थितिमा राखेर संविधानको विरुद्धमा गरिने काम क्रान्ति वा परिवर्तन हुन सक्दैन। संविधान विरूप पारेर संविधानको सरकारवाला सञ्चालकको रूपमा सिँगार्न सकिँदैन। संविधानको उल्लङ्घन गर्नेहरूलाई संविधान विरुद्ध उत्तरदायी नबनाएसम्म संविधानको वफादार कार्यान्वयन पनि हुन सक्दैन। संरचना भत्काएर परिवर्तन रोज्ने बहाना खोजेर आफ्नो परिवेशको उत्कृष्टता स्थापना गर्ने प्रयासले सत्तामा रहनेले धित्त मर्ला, तर विधि र विधि सङ्गतको अपेक्षा राखिएको सपना भङ्ग हुने तय छ। विधि र वैधानिक परम्परा हत्या गरेर गरिने स्वार्थ प्रेरित कार्यहरूले निरङ्कुशताको झझल्को पनि दिएको छ। औचित्यको नाममा विधिमा छेडखानी गर्ने कार्य स्वेच्छाचारिता शासकको स्वाभाविक भए पनि विधिको शासन विश्वास गर्नेका लागि सही हुँदैन। यो सम्पूर्ण प्रक्रियामा हामीले मनन गर्ने कुरा हो। विधिको शासन विरुद्ध षड्यन्त्र गर्ने विरुद्ध उठ्ने आँट, औकात र प्रतिबद्धता हामी सबैले देखाउन सक्नुपर्छ, उनले बताएका छन्। म सबै न्यायाधीशहरूलाई भन्न चाहन्छु, डर र प्रभावमा न्याय सम्भव छैन। चाहे त्यो इतिहासको दुई तिहाईको सरकार डर नै किन नहोस्, चाहे त्यो महाभियोगको डर नै किन नहोस्, डर र भयबाट मुक्त भई अदम्य साहसका साथ अगाडि बढ्न म सम्पूर्ण न्यायकर्मीलाई आज यहीँबाट आह्वान गर्दछु। भयो सपनाको औपचारिक भाषण जुन अदालतको फैसला जस्तै क्लिष्ट भाषामा बुनिएको छ, यद्यपि आशय स्पष्ट छ। संवैधानिक परिषदको काँधमा राखेर सरकारले स्वेच्छाचारिताको बन्दुक पड्कायो। कार्यक्रमपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिने क्रममा उनले अझै मूर्त र स्पष्ट ढङ्गले आफ्नो भनाइ राखेकी छन्। सक्षमताको परीक्षण के आधारमा गरियो भन्ने प्रश्न उठाउँदै उनले सरकारले मुद्दा लगत समेत गलत देखाएको टिप्पणी गरेकी छन्। उता प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तथा बजेट तर्जुमा गर्ने प्रक्रियामा आम नागरिकको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न सुझाव सङ्कलन पोर्टल सञ्चालनमा ल्याएको छ। आगामी सोमबार सार्वजनिक नीति तथा कार्यक्रम जनताको वास्तविक आवश्यकता र मौलिक अपेक्षाहरूलाई समेट्दै शासन व्यवस्थालाई थप पारदर्शी र जनमुखी बनाउने उद्देश्यले यो डिजिटल प्लेटफर्मको सुरुवात गरिएको छ। यस पोर्टलको माध्यमबाट देश विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिक, विषय विज्ञ र नीति निर्माताहरूले बजेट निर्माण र विकासको प्राथमिकताको सम्बन्धमा आफ्ना महत्त्वपूर्ण राय सुझावहरू सिधै सरकार समक्ष पेश गर्न सक्नेछन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार सरकारको नीति निर्माण प्रक्रियालाई प्रशासनिक घेरामा मात्र सीमित नराखी आम जनताको भावना र विज्ञतालाई कदर गर्ने प्रधानमन्त्रीको मुख्य योजना अनुरूप यो कदम चालिएको छ। यो पोर्टलले नागरिक र राज्यबीचको दूरी मेटाउँदै सुशासनको नयाँ अभ्यास स्थापित गर्ने र पर्याप्त भएका सुझावहरूलाई प्रशासनिक तहमा गम्भीरतापूर्वक समीक्षा गरी नीतिगत रूपमा कार्यान्वयनमा लगिनेछ। जनताले पोर्टलमा दिएको आफ्ना राय सल्लाह सुझावहरूको पछिल्लो अवस्था र सरकारले चालेको कदमको बारेमा जानकारी लिन सकिने पनि सुझाव ट्र्याक गर्ने विशेष अधिकार र सुविधा समेत यस प्रणालीमा समावेश गरिएको छ। सरकारले राजनीतिक नियुक्तिहरू खारेज गरेसँगै विभिन्न सार्वजनिक निकायमा रिक्त रहेका सञ्चालक समितिको पदपूर्ति गर्ने प्रक्रिया अगाडि बढाएको छ। सरकारले 19 वैशाखमा राजपत्रमा सूचना प्रकाशित गरेर एकैपटक 108वटा निकायका 1594 जनालाई पदमुक्त गरेको थियो। सार्वजनिक निकायमा भएको पदमुक्तिले सम्बन्धित निकायको नीतिगत तथा दीर्घकालीन महत्त्वको निर्णय हुन सकिरहेको छैन। सरकारले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेर राजनीतिक नियुक्ति पाएका अधिकांश पदाधिकारीलाई पदमुक्त गराएको थियो। पदमुक्त भएका निकायलाई गति दिन र सञ्चालक समितिको पूर्तिका लागि सरकारले सम्बन्धित मन्त्रालयबाट सार्वजनिक सूचना जारी गरेर उम्मेदवारी माग गरेको छ। सरकारले पदमुक्तिपछि नयाँ प्रक्रियाबाट नेपाल वायु सेवा निगमका 5 जना सदस्य र नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक नियुक्त गर्न आवेदन माग गरेर उनीहरूको प्रस्तुतिकरणलाई निम्ति बोलाएको छ। निगम सदस्य र प्राधिकरणको महानिर्देशकमा आवेदन दिएकाहरूलाई प्रस्तुतिकरण गर्न आह्वान गरेसँगै यी दुई निकायमा रहेका सञ्चालक समितिको पदपूर्ति छिट्टै हुने पर्यटन मन्त्रालयका सूचना अधिकारी गोकर्ण प्रसाद उपाध्यायले बताएका छन्।